अपडेट भन्दा पनि अलिक दुःखद घटना हो, हेर्नुहोस् होइन।
हजुर।
हिरासतमा भेटेँ, उहाँले मलाई भाइ भन्नुहुन्छ, म दिदी नै भन्छु होइन। उहाँले त जति जे गर्यो उहाँले व्यक्तिगत आफ्नो लागि गरेको होइन कि उहाँको आँखाबाट आँसु जस्तै देखेँ मैले।
ए ओके।
दुईजना बच्चाहरू जर्मनबाट ल्याएको, अब जर्मनबाट ल्याएको बच्चाहरू जर्मनको भाषा मात्रै बुझ्ने।
ओके, दर्शक महानुभावहरू, अहिले हामीसँग यादवलाल कास्तेजी हुनुहुन्छ। उहाँले आशिका तामाङज्यूको अवस्था, त्यसै गरी हिरासतमा रहेकी आशिकालाई नै पनि भेट्नुभएको छ। उहाँको छोराछोरीको विषयदेखि लिएर यावत विषयहरूको विषयमा उहाँले आज खोल्दै हुनुहुन्छ। सर, तपाईँको स्वागत छ।
जजल्पा नमस्कार हजुर।
हजुर नमस्कार। के छ सर आशिकाको विषयमा पछिल्लो सबै अपडेट हुनुहुन्छ नि है?
पछिल्लो अपडेट भन्दा पनि अलिक दुःखद घटना हो, हेर्नुहोस् होइन।
हजुर।
हिरासतमा भेटेँ, उहाँको आत्मबल चाहिँ एकदम उच्च नै भेटेँ मैले, तर अलिक दुःख, उहाँले मलाई भाइ भन्नुहुन्छ, म दिदी नै भन्छु।
दिदी नै भन्नुहुन्छ नि तपाईँले? ओके।
उहाँले मलाई उहाँ हिरासतमा पर्न अगाडि मलाई करिब 2-3 दिन अगाडि उहाँले मलाई फोन गर्नुभएको थियो, भाइ एकचोटि भेटौँ भनेर।
चिनजान कहिलेबाट भयो थियो हजुर? हजुर। हजुर।
उहाँले फोन गर्नुभयो, हुन्छ दिदी म अलिकति चाहिँ अहिले सन्चो छैन मलाई, 1-2 दिनपछि भेट्छु भनेर भने मैले।
अँ।
त्यसपछि मैले लगत्तै उहाँलाई पक्राउ परेको न्युज सुनेँ अनि म तुरन्तै त्यो थाहा हुने बित्तिकै म गौशाला प्रहरी चौकीमा उहाँलाई भेट्न गएँ।
ए हजुर। ए ओके।
एकछिनको प्रतीक्षा गरिसकेपछि मैले उहाँलाई भेट्न पाएँ। उच्च बल मनोबल चाहिँ एकदम उच्च नै भेटेँ मैले, तर दुःखको कुरा के
ओके, गौशालामा भेट्नु भएन भित्रै? ओके, भनेपछि के छ उहाँको मनोबल उच्च छ भनेपछि उहाँको पछिल्लो जो गतिविधि थियो नि काम, तपाईँलाई मन परेको थियो साँच्चै?
एकदम। उहाँले किन मन नपर्नु, उहाँले कति तरिकाहरू मिल्ने नमिल्ने कुराहरू जनताले अब मूल्याङ्कन गर्छन् हेर्नुहोस् होइन। उहाँले त जति जे गर्यो उहाँले व्यक्तिगत आफ्नो लागि गरेको होइन नि त, उहाँले त समाजकै लागि गरिराख्नु भएको हो, समाजमा भएका विकृत विसङ्गतिहरू चाहिँ हटाउन नै उहाँ काम गरिराख्नु भएको हो।
हजुर। हजुर।
अनि त्यहाँ मैले हिरासतमा भेट्दाखेरि उहाँको मनोबल उच्चै थियो।
के भन्नुभयो यादवजी तपाईँलाई?
मलाई एकदम मैले तपाईँलाई के यहाँ दुःख छ के छ भनेर सोधेँ, तपाईँलाई केही चिजको आवश्यक छ, केही आवश्यक छ भनेर मैले सोद्धा होइन मलाई एकदम ठिक छु, म यसरी बस्न सक्छु, तर भन्ने खालको कुरा गरेँ। तर भन्ने बित्तिकै उहाँको आँखाबाट आँसु जस्तै देखेँ मैले, अलि एकदम त्यो रसिलो खालको देखेँ।
ए ओके, हामीले
पहिला चाहिँ मजासँगै मलाई चिन्नुभयो भनेर कुरा गरेँ मैले मजासँग, अनि त्यसपछि उहाँको आँखा रसिलो भएर आयो, के भयो त दिदी भनेर मैले एकछिन मौकामा त्यो कुरा गरेँ, त्यो जुन समय पाएको थिएँ। अनि उहाँले चाहिँ भन्नुभयो मेरो दुईजना बच्चाहरू जर्मनबाट ल्याएको, अब जर्मनबाट ल्याएको बच्चाहरू जर्मनको भाषा मात्रै बुझ्ने होइन, अनि अङ्ग्रेजी पनि नबुझ्ने, नेपाली पनि नबुझ्ने, एकदम बिचल्ली भयो, के गर्ने भनेर बच्चाहरूको चाहिँ एकदम चिन्ता गर्दाखेरि म आफै पनि भावुक भएँ।
हजुर। निकै भावुक कुरा उठाउनु, किन आँखा रसाएको।
भने मेरो पनि बालबच्चा छ, आफ्नो बालबच्चा भनेपछि त पक्कै पनि अब समाजको लागि काम गर्दाखेरि म पनि त्यसरी नै हिरासतमा परेको, म हिरासतमा पर्दाखेरि म आफै पनि रोएको मान्छे हेर्नुहोस् होइन। बालबच्चा सम्झिन्छ, परिवार सम्झेपछि त अलिकति
तपाईँ भावुक हुनुभयो नि यादवजी।
होइन, अब त्यो त भावुक विषय नै हो नि, यो त मान्छे भएपछि भावुक हुनैपर्छ नि। त्यो अरू नेताले जस्तो भावुक मान्छे काम छैन भनेर हुँदैन, भावना भएकोलाई त मान्छे भनिन्छ नि, नभए त फलामको मान्छे भइहाल्यो नि।
हातमा हतकडी लाग्यो, तपाईँले हिजो देख्नुभयो तस्बिर?
लाग्यो नि दुःखको कुरा एकदम। उहाँलाई मेरो विचारमा चाहिँ अब उहाँलाई जति राख्ने राखिसक्नु भएको छ होइन, एउटा देशको लागि गरेको मान्छे उहाँ भ्रष्ट पनि होइन, उहाँको कुनै शैली मिलेन भनेर उहाँलाई पक्राउ गरेको छ। उहाँलाई एउटा नसिहत दिएर सम्झाइ बुझाइ गरेर अब नगर्नु, अब देशको लागि सही तरिकाबाट गर्नु भनेर छोडेको भए सकारात्मक सन्देश जान्थ्यो देशप्रतिको।
उहाँलाई गौशालाबाट चाहिँ भक्तपुर लगियो यादवजी। अब यो त कस्तो भने जुन तपाईँलाई थाहा छ नि, पछिल्लो समयमा देशमा विकृति विसङ्गति अलिकति भण्डाफोर गर्ने जो पनि अभियानकर्ताहरू अब त फिल्डमा आउनै सक्न एउटा आँट चाहिँदो रहेछ नि त। अब अलिकति नर्मल मुटु भएका होइन, अब भोलि हामीलाई पनि यही तरिकाले गर्छ है, हातमा हतकडी लाउँछ है भन्ने सोच्यो भने त अब बाहिर आउनै सकिँदैन होला नि।
होइन, त्यस्तो उल्टो पनि हुन्छ नि फेरि, झन् उग्र भयो भने नि सबैजना ल पक्रिन थाल्यो भनेर झन् उग्र भयो भने के गर्ने नि, सबैलाई पक्रेर पनि हुँदैन हेर्नुहोस् होइन। पक्रिने गलतै काम गर्यो, अनैतिकै काम गर्यो, कानुन विपरीतै काम गर्यो भने त पक्रिनै पर्छ हेर्नुहोस् होइन।
आशिकाजीका राम्रा राम्रा कामहरू के लाग्छ तपाईँले पछिल्लो समय नोटिस गरेका?
होइन, उहाँको राम्रो कामहरू त धेरै नै देखेको छु नि, जस्तै एयरपोर्टमा उहाँले त्यो पार्किङमा जुन गरेको कुराहरू, त्यो पार्किङ नेपाल सरकारले बनाएको हो भने कुनै एउटा समूहले पैसा उठाइराख्नु पनि भएन हेर्नुहोस् होइन।
हजुर हजुर।
त्यस्तो त्यस्तो त्यस्तै यावत कुराहरू त धेरै राम्रो कामहरू गरिराख्नु भएको हो नि उहाँले।
त्यो पाइँदैन। हजुर हजुर।
नराम्रो काम त मैले देखेको छैन, बरु नराम्रो काम गर्नेहरू त थुप्रै देखेको छ मैले।
पुल चढेको पनि पैसा।
अनि अब त्यस्तो कुराहरू थुप्रै छन् होइन, कुनै विषयहरू हामीले नबुझेको पनि हुनसक्छ होइन, तर देखिरहेको विषयहरू चाहिँ उहाँको धेरै राम्रो कामहरू जनताको लागि काम गरे हो नि।
उहाँले त्यो तपाईँले भनेको झिल्के टावरमा पनि जानुभयो नि,
जानुभयो, एकदम जानुभयो।
त्यहाँ त्यो 200 लिन पाइन्छ, यो अन्य त्यो विदेशीलाई 1000 रुपियाँ त्यो तोकिएको, यो विषयमा पनि उहाँले निकै अलिकति प्रमाणसहित
मैले यो विषयदेखि लिएर अरू विषयहरूमा पनि मैले 4-5 चोटि भेटेको छु उहाँलाई, र मैले उहाँलाई भनेको पनि थिएँ।
के के विषयमा भेट्नुभयो सर?
मैले
खोलिदिनु न ठ्याक्कै, किनभने तपाईँ त अब जनताकै इस्युमा भेट्न खोज्ने मान्छे हो नि त।
मैले उहाँलाई भने नि, जनताको भन्दा नि मैले उहाँलाई चाहिँ के भने यो जुन झिल्के टावरको विषयमा पनि मैले भेटेको थिएँ उहाँलाई। झिल्के टावरको विषयमा तपाईँले अभियान गर्नुभएको एकदम राम्रो हो दिदी, तर हाम्रो सुन्धारा हेर्नुहोस् न ओझेलमा परेको छ। सुन्धारालाई चाहिँ संसारभर शानसँग देखाउन मिल्ने, संसारमा कहीँ पनि नभएको संरचना यो हामी नेपालीको सम्पदा, यो संरक्षणको लागि पनि सँग मिलेर काम गरौँ, सम्पदा संरक्षणको काम गरौँ दिदी भनेर मैले उहाँलाई आग्रह गर्न गएको थिएँ। त्यस्तै सम्पदा संरक्षणकै विषयमा मैले उहाँलाई अनुरोध गर्दाखेरि भेटेको हुँ। र हनुमान ढोका विश्व सम्पदामा रहेको नेपाल प्रहरीको भवनको विषय भयो होइन, अनि अरू सम्पदाको विषयहरूमा चाहिँ यसलाई सम्पदा संरक्षणलाई गरौँ। हाम्रो नेपालमा अभियान नै यसको आवश्यक छ, यसलाई देशव्यापी रूपमा गरेर यसलाई दर्शन बनाएर विश्वमा चिनाउनुपर्छ भनिरहेको मान्छे हुँ म।
खुल्ला रूपमा पिसाब फेर्ने मान्छे पनि पछिल्लो समयमा धेरै रोकिए नि उहाँको।
रोकिएछ। र त्यो पिसाब फेर्ने मान्छे रोकिनु मात्र होइन कि सम्बन्धित निकायले चाहिँ यसरी पिसाब फेरेको छ भनेर बुझेर सार्वजनिक ठाउँमा शौचालय पनि बनाइदिनुपर्छ। नभए यो जनताले कहाँ पिसाब फेर्ने त?
समग्रमा तपाईँलाई लाग्छ आशिका तामाङले चाहिँ आफ्नो व्यक्तिगत फाइदाको लागि नभएर जनताकै लागि चाहिँ
पक्कै हो नि यो त।
यसमा चाहिँ कुनै ऊ छैन होइन?
उहाँले नराम्रो काम त गरिराख्नै भएको छैन नि, उहाँले कुन चाहिँ नराम्रो काम गरेको छ र? होइन, जनताकै लागि काम गर्यो भने पक्कै पनि होइन र, जनताकै लागि काम गर्यो भने उहाँले कुनै चिज बिगार्नु भएको छैन, उहाँले भ्रष्टाचार गर्नुभएको छैन, त्यो राम्रो काम गरिराख्नु भएको मान्छे हो नि।
तर हतगडी लाउँदा निकै भाइरल भयो नि त्यो तस्बिर।
त्यही त, अब त्यो त प्रहरीले ऐन कानुन लगाएर गरिदिएको छ, तर नगर्दै र थोरै सजाय दिएर उहाँलाई बच्चाहरूदेखि लिएर अब ल भनेर समाजमा एउटा सकारात्मक सन्देश दिएको भए सबैलाई राम्रो हुन्थ्यो, देश बन्थ्यो।
के सुझाव दिन चाहनुहुन्छ जसरी अहिले आशिका तामाङलाई दुःख दिइरहेका छन्?
त्यही त मैले भर्खरै भने नि, अब उहाँले गरिरहेको अभद्र व्यवहारहरू हुन् भनेदेखि उहाँलाई चाहिँ अब यसरी नगर्दा हुन्छ भनेर 10-12 दिन राखिसक्नु भएको अवस्था छ र उहाँलाई सचेत गराएर एउटा सच्याएर चाहिँ लान पाएको भए अझ राम्रो हुन्थ्यो। त्यो बच्चाहरूले गर्दाखेरि हामी पनि दुःखी छौँ नि।
हस्, thank you sir, Yadav कास्तीज्यू।
हस्, धन्यवाद। हस् हस्, धन्यवाद।